फाल्गुण शुक्लअष्टमी तिथिमा विधिपूर्वक ठडाइएको फागूको चीर आज पूर्णिमाका दिन दाह गरेपछि आपसमा फागु खेल्ने चलन छ। फागुको सम्बन्ध दैत्यराज हिरण्यकश्यपुको पौराणिक कथासँग सम्बन्धित रहेको छ। दैत्यराज हिरण्याक्ष हिरण्यकश्यपु शिवभक्त थिए तर उनका छोरा प्रल्हाद भने विष्णु भक्त भए। यसमा पिता हिरण्यकश्यपु छोराप्रति क्रुद्ध भए। आगोबाट समेत नजल्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रल्हाद काखमा लिई दन्केको आगोमा पसेर प्रल्हादको वध गर्ने प्रयास गर्दा पनि प्रल्हाद जीवितै रहेका थिए। दुष्ट स्वभावी होलिका जलेको र भक्त प्रल्हाद सकुशल रहेको खुशियालीमा आपसमा रंग खेलेर हर्षपूर्वक होली पर्व मनाउन थालिएको पौराणिक प्रसंग पाइन्छ। फागु पर्व वसन्त उत्सवको पनि पर्व भएकाले यस अवधिमा रति र कामदेवको पनि पूजा गरिन्छ। यस अवसरमा भगवान कृष्णले गोपिनीहरूसँग रास रचेर रमाएको प्रसंग पनि गाँसिएको पाइन्छ। फागुका अवसरमा पश्चिम नेपालको गण्डकी क्षेत्रमा फागु गीत गाई घर घरमा गएर नाचगान गर्ने र तिनलाई स्थानीयले स्वागत गर्दै रङ दलिदिने अनि दक्षिणाका साथै अन्नपात दिएर विदा गर्ने चलन छ। यो बसन्ती रङ र रागको पर्व विश्व पर्यटक माझ पनि लोकप्रिय हुँदै आएको छ। फागु वा होलीको अर्थ र यसको मर्यादा कायम राखी यो पर्व मनाउँदै नेपाली संस्कृतिको माध्यमबाट नेपाल र नेपालीलाई विश्वमा चिनाउन सकिने पनि देखिन्छ।